नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म सुनिल पराजुली। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D। Bijia Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
बिहिबार सत्ता गठबन्धनको बैठक बस्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। माओवादीको आगामी पुसमा हुने राष्ट्रिय सम्मेलनमा करिब 1200 प्रतिनिधि सहभागी हुने। नेपालमा पछिल्लो 24 घण्टामा 1157 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1113 जना संक्रमण मुक्त। स्पेनको ला पाल्मा टापुमा विस्फोट भएको ज्वालामुखीबाट निस्केको लाभा आन्ध्र महासागरमा पुग्यो। विस्फोट र विषालु ग्यासको खतरा। र EPL क्रिकेटको आजको खेलमा ललितपुर प्याट्रियट्स विजयी। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिहिबार सत्ता गठबन्धनको बैठक बस्ने ब्रिफिङ गर्नुभएको छ। बुधबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको स्थायी कमिटी बैठकमा अध्यक्ष प्रचण्डले केही कानुनी अवरोधले मन्त्रीमण्डल विस्तारमा ढिलाइ भएको भन्दै अहिले कानुनी अवरोधहरू पनि हट्ने प्रक्रियामा रहेकोले बिहिबार गठबन्धनको बैठक बसेर मन्त्रीमण्डललाई पूर्णता दिने तयारी भएको ब्रिफिङ गर्नुभएको हो। बैठकमा सरकार विस्तारबारे एजेन्डागत छलफल त भएन, तर अध्यक्षले सामान्य ब्रिफिङ गर्दा बिहिबार सत्ता गठबन्धनको बैठक बसेर सरकारलाई पूर्णता दिने तयारी भएको बताउनु भएको छ। एक स्थायी समिति सदस्यले भन्नुभएको छ। भोलिको बैठकले मन्त्रालयको भागभण्डा टुङ्ग्याएर शुक्रबारसम्म मन्त्रीमण्डलले पूर्णता पाउन सक्छ। स्थायी कमिटी सदस्य देव गुरुङले मन्त्रालयको भागभण्डा मिलेपछि मात्रै पार्टीबाट मन्त्री हुनेको नाम टुङ्गो लाग्ने बताउनुभयो। यसैबीच नेकपा माओवादी केन्द्रको आगामी पुसमा हुने राष्ट्रिय सम्मेलनमा करिब 1200 प्रतिनिधि सहभागी हुने भएका छन्। बुधबार बसेको स्थायी कमिटी बैठकमा 1200सम्म प्रतिनिधि सहभागी बन्ने आकलन गरेको नेता गणेश शाहले जानकारी दिनुभएको छ। स्थानीय प्रदेश र केन्द्रका गरेर 1200 प्रतिनिधि सहभागी हुन सक्ने आकलन गरिएको छ, शाहको भनाइ छ। यसैगरी बैठकले एकै व्यक्ति दुईवटा कमिटीमा बस्न नपाउने निर्णय गरेको स्थायी कमिटी सदस्य देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। उहाँले भन्नुभएको छ, केन्द्रीय कमिटीका सदस्यहरू प्रदेश कमिटीमा र प्रदेश सदस्य पालिका स्तरीय कमिटीमा बस्न नपाउने भएका छन्। माओवादी केन्द्रले आगामी पुस 11 देखि 13 गतेसम्म राष्ट्रिय सम्मेलन गर्ने निर्णय गरेको छ। प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउतले संघीयता र प्रदेश सरकारलाई बदनाम गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले मुख्यमन्त्री कार्यालयमा छापा मारेको आरोप लगाउनु भएको छ। बेटी बचाऊ बेटी पढाऊ कार्यक्रममा भ्रष्टाचार भएको उजुरीको आधारमा बर्दिवासबाट खटिएको अख्तियारको टोलीले मुख्यमन्त्री कार्यालयबाट कागजपत्र नियन्त्रणमा लिए लगतै राउतले अख्तियारको सो शैलीको विरोध गर्नुभएको हो। पत्रकारहरूसँग कुरा गर्दै मुख्यमन्त्री राउतले भन्नुभएको छ, जुन तरिकाबाट अख्तियारका मान्छे प्रस्तुत भए उनीहरूको नियत ठिक देखिएन। एकैपटक छापा मार्ने र मिडियामा भाइरल बनाउने कुरामा अरू नै तत्त्व मिलेका छन्। प्रदेशलाई बदनाम गर्ने र मुख्यमन्त्रीलाई बदनाम गर्ने नियतले यो भएको हो। आफूले अख्तियारको शैलीको बारेमा प्रमुख आयुक्त प्रेमकुमार राईसँग फोन गरेर आपत्ति जनाएको समेत राउतले बताउनु भएको छ। सभामुख अग्निप्रसाद सापकोटाले 2068 सालमा दायर गरेको मुद्दामा सर्वोच्च अदालतमा बुधबार पनि सुनवाई हुन सकेन।
सूचना तथा सञ्चार मन्त्री रहेको बेला सापकोटाले पत्रकार कनकमणि दीक्षित विरुद्ध दायर गरेको अदालतको अवहेलना मुद्दा बुधबार प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेको संवैधानिक इजलासमा तोकिएको थियो। तर सो मुद्दा न्यायाधीश हरिकृष्ण कार्कीले हेर्न नमिल्ने भएका कारण सुनवाई हुन नसकेको सर्वोच्च अदालतका एक अधिकारीले जानकारी दिनुभएको छ। न्यायाधीश कार्कीले विगतमा कानुन व्यवसायी हुँदा यो मुद्दामा बहस गर्नुभएको थियो। त्यसैले कार्कीको स्वार्थ बाजिने भएकोले बुधबारको संवैधानिक इजलासले सो मुद्दा हेर्न नमिल्ने भएको ती अधिकारीले जानकारी दिनुभयो। यसअघि 16 भदौमा पनि यो मुद्दा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवडा रहेको संवैधानिक इजलासमा राखिएको थियो र हेर्न नमिल्ने भनी सुनवाई स्थगित भएको थियो। झन्डै एक महिनापछि पनि फेरि हेर्न नमिल्ने इजलासमै मुद्दा को पेशी राखिएको हो। यसअघि 30 फागुन 2076 पनि यो मुद्दा पेशीमा चढाइएको थियो, तर हेर्न नभ्याएपछि सुनवाई सरेको थियो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले केबल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने प्रतिबद्धता जनाउनु भएको छ। बुधबार केबल टेलिभिजन व्यवसायी महासङ्घको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै मन्त्री भूषालले केबल टेलिभिजन व्यवसायीहरूको मागलाई सम्बोधन गर्ने बताउनु भएको हो।
धन्यवाद। यस राख्ने सम्पूर्ण उपस्थित महानुभावहरू र सञ्चारकर्मी।
उहाँले सरकारले सञ्चारलाई गाउँ गाउँमा पुर्याउनु पर्ने काम निजी क्षेत्रले गरिरहेको बताउनुभयो। मन्त्री भूषालले विज्ञान प्रविधिको विकासले अहिले सबैसँग हातको मोबाइल चिप्समा संसार भएको भन्दै ती सबैलाई नियमन, अनुगमन र नियन्त्रण कसरी गर्ने भन्ने कुरा सरकारले हेर्नुपर्ने बताउनु भएको छ।
वृद्धिका कारण करिब करिब।
निजी क्षेत्रले व्यवसाय र पेसामै प्रभाव पारेको भन्दै मन्त्री भूषालले पेसागत जीवनमा परेका समस्या र चुनौतीहरूलाई सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्ने र संवादद्वारा केबल टेलिभिजन व्यवसायको मागको हल निकाल्ने बताउनु भएको छ। मन्त्री भूषालले सबैको अभिभावक भएकोले सरकारले निजी र सामुदायिक क्षेत्रका र जनताका समस्याको समाधान गर्ने बताउनु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री उमेश श्रेष्ठले आउँदो वैशाख मसान्तसम्म सबै नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइसक्ने बताउनु भएको छ। राज्यमन्त्री श्रेष्ठले सरकारले दशैं अघि 33% नागरिकलाई कोरोना विरुद्धको खोप लगाइसक्ने गरी काम गरिरहेको जानकारी समेत दिनुभएको छ। विश्व मुटु दिवसको अवसरमा बुधबार ललितपुरमा आयोजित कार्यक्रममा बोल्दै उहाँले सरकारले अहिले दैनिक 3 लाख जनालाई कोरोना विरुद्धको खोप लगाउने काम गरिरहेको बताउनु भएको छ। वर्तमान सरकारले आफ्नो झन्डै 3 महिने कार्यकाल 1 करोड थप खोप लगाउने काम गरेको उहाँको भनाइ छ। राज्यमन्त्री श्रेष्ठले बालबालिकाको लागि पनि 1 करोड खोप सुनिश्चित गरिएको बताउनु भएको छ। उहाँले भन्नुभएको छ, झन्डै 3 महिनाको अवधिमा 1 करोड थप खोप लगाइसकिएको जानकारी गराउन चाहन्छु, किनभने हामीले 1 करोड 77 लाख खोप ल्याइसकेका छौँ। यो दशैंसम्म 33% नागरिकलाई खोप लगाइसक्ने जानकारी पनि गराउन चाहन्छु। अहिले दिनमा 3 लाख जनतालाई खोप लगाएका छौँ। अग्रपङ्क्तिमा खटिएकाहरूलाई खोपमा उच्च प्राथमिकता दिएको छ। 14वटा हिमाली जिल्लामा 18 वर्षमाथिका सबै नागरिकलाई कोरोना विरुद्धको खोप लगाउने अभियानलाई सुरु गरिएको छ। बालबालिकाहरूको लागि पनि 1 करोड खोपको सुनिश्चित गरिएको राज्यमन्त्री श्रेष्ठले बताउनु भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा 1157 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR antigen गरी 14,541 जनाको नमुना परीक्षण गर्दा 1157 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। बुधबार थपिएका सहित PCR विधिबाट गरिएको परीक्षणमा कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,90,163 पुगेको छ भने एन्टिजेन विधिबाट 91,373 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 1113 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,64,847 पुगेको छ। यही अवधिमा थप 8 जनासहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,123 पुगेको छ। अहिले नेपालमा 18,193 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेकोमा 354 जनाको आइसियु र 79 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा।
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC Cement, building your future.
Vatsalya natural IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
नयाँ जमानाको ग्लो, ग्लो एन्ड लभली।
बिहिबार सत्ता गठबन्धनको बैठक बस्ने माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाई। माओवादीको आगामी पुसमा हुने राष्ट्रिय सम्मेलनमा करिब 1200 प्रतिनिधि सहभागी हुने। नेपालमा पछिल्लो 24 घण्टामा 1157 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1113 जना संक्रमण मुक्त। स्पेनको ला पाल्मा टापुमा विस्फोट भएको ज्वालामुखीबाट निस्केको लाभा आन्ध्र महासागरमा पुग्यो। विस्फोट र विषालु ग्यासको खतरा। र EPL क्रिकेटको आजको खेलमा ललितपुर प्याट्रियट्स विजयी।
सुरक्षित शुभ साइतको सुरुवात गरौँ। अजोड इन्सुरेन्स।
नेहा,
यति धेरै बच्चाहरू एब्सेन्ट।
बिमारी जुन फैलिरहेको छ एकबाट अर्कोलाई कसरी लड्ने?
बिमारीसँग लड्नु छ भने बिमार फैलाउने भाइरससँग लड्नुस्, जुन छुँदाखेरि पनि फैलिन्छ। त्यसैले बारम्बार लाइफ बोय भाइरस फाइटर, यसले भाइरससँग लड्छ र तपाईलाई सुरक्षा गर्छ। संसारकै number 1 selling germ protection soap brand.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। चितवनमा थारू समुदायका महिलाहरूले आज जितिया पर्व मनाएका छन्। आफ्नो परिवारका सदस्यको सुस्वास्थ्यको कामना गर्दै थारू समुदायका महिलाहरूले जितिया पर्व मनाएका हुन्। सौराहा, माडी, मेघौली लगायतका थारू समुदायको बाक्लो बस्तीमा नाचगानसहित जितिया पर्व मनाएका हुन्। उनीहरूले परम्परागत पहिरनमा सजिएर विभिन्न कार्यक्रम गरी मनाएको सौराहाकी कोइली महतोले बताउनुभयो। तर उहाँका अनुसार कोरोनाको कारण विगतमा जस्तो जितिया पर्वको रौनक रहेको छैन। यो वर्ष असोज कृष्ण पक्षको सप्तमीदेखि नवमीसम्म मनाइन्छ। जितिया हिजोदेखि नै सुरु भएको हो। आफूहरू हिजो साँझदेखि नै निराहार व्रत बसेको व्रतालु महिलाले स्थानीय जलाशयमा गएर स्नान गरी घिरौलाको पातमा पिना, तेल, सिन्दुर चढाएर पूजा गरेका छन्। कालिका समाचारमा अब अर्थ समाचार। विभिन्न बीमा कम्पनीहरूले भुक्तानी गर्न बाँकी कोरोना बीमाको सम्बन्धमा अर्थमन्त्री जनार्दन शर्माले छलफल थाल्नु भएको छ। बुधबार मन्त्री शर्माले बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवाल सहितका पदाधिकारीहरूलाई बोलाएर कोरोना बीमा भुक्तानीको लागि आवश्यक पर्ने स्रोत साधन र उपायको विषयमा छलफल गर्नुभएको हो। यस विषयमा थप अध्ययन गरी आवश्यक प्रक्रिया अघि बढाउने गरी तयारी थाल्न मन्त्री शर्माले समितिलाई निर्देशन दिनुभएको छ। विभिन्न बीमा कम्पनीहरूले बीमितहरूलाई 11 अर्बभन्दा बढी रकम भुक्तानी दिन बाँकी छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। स्पेनको लापाल्मा टापुमा विस्फोट भए निस्केको ज्वालामुखीबाट आन्ध्र महासागरमा पुगेको छ, जसका कारण विषालु ग्यासहरू निस्कने र तटीय क्षेत्रमा विस्फोट हुने खतरा पैदा गरेको बताइएको छ। ज्वालामुखीको लाभा समुद्रमा पुग्दा प्लाया नुएवा क्षेत्रमा सेतो बादलहरू देखिएका छन्।
लाभा पानीमा मिसिँदा यसले रासायनिक प्रतिक्रिया उत्पन्न गर्दछ, जसका कारण छाला र आँखामा जलन उत्पन्न गराएर सास फेर्न गाह्रो बनाउँछ। यसको निकट रहेका मानिसहरूको मृत्यु पनि हुन सक्छ। सेप्टेम्बर 1 मा कब्रेभिजा ज्वालामुखी विस्फोट भएपछि सयौं घर र विद्यालयहरू ध्वस्त भएका थिए। करिब 6000 मानिसहरू त्यस ठाउँबाट सुरक्षित स्थानमा सारिएको छ। कालिका समाचारमा अब खेल समाचार। एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा पोखरा राइनोजले ललितपुर प्याट्रियट्सलाई हराएको छ। त्रिवी क्रिकेट मैदानमा बुधबारको पहिलो खेलमा ललितपुरले दिएको 52 रनको लक्ष्य पोखराले 6 ओभर 3 बलमा मात्र 1 विकेट गुमाएर लक्ष्य भेटाएको हो। मैदान ओसिलो भएका कारण यो खेल 7 ओभरमा झारिएको थियो। पोखराको जितमा रिचार्ड लेवीले 22 बलमा अभिजित 38 रन बनाए। बलिङतर्फ ललितपुरका अजमतुल्लाह ओमरजाईले 1 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको ललितपुरले निर्धारित ओभरमा 6 विकेट गुमाएर 51 रन बनायो। ललितपुरको लागि सान्दुन बिराकोदीले 19 रन बनाए। बलिङतर्फ पोखराका नन्दन यादवले 3, विक्रम सोबले 2 र केसरिक विलियम्सले 1 विकेट लिए। प्रतियोगिता अन्तर्गत आजकै अर्को खेलमा भैरहवा ग्ल्याडिएटर्स र विराटनगर वारियर्स खेलेका छन्। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक।
कालिका समाचारको साथमा
J Steel FE500, FE500D. Bijiya Cement master builder OPC cement, building your future.
Vatsalya natural IVF, आधुनिक।